गएको एक दशकदेखि चाहिँ आरपी फाउन्डेसन भनेर काम गर्नुहुन्छ।
हजुर हजुर हो,
त्यो तपाईँ त्यो संस्था रिप्रेजेन्ट गर्दै हुनुहुन्छ म भन्दै गर्दाखेरि।
एक्ज्याक्टली एक्ज्याक्टली
ओके, सो अहिले तपाईँले गरिरहेका क्रियाकलापहरू चाहिँ आरपी फाउन्डेसन थियो। ओके, आरपी फाउन्डेसनको उद्देश्य के के थियो, कसरी राखियो नाम, के उद्देश्य छ यसको?
हो। होइन त्यो होइन, जस्तै यो अब मेरो जीवन चाहिँ अचम्मको छ कि म अब जर्मनबाट आएँ, जिटिजेडमा काम गरेँ, आर्थिक रूपले सम्पन्न हुँदै गएँ, त्यसपछि झ्वाट्ट त्यस्तो जागिर छोडेर संरक्षणमा लागेँ। अब 2000देखि लागेको, अब 2004सम्म आउँदाखेरि त मेरो अब भनौँ कमाएको जति सिद्धिँदै सिद्धिँदै गइहाल्यो होइन। त्यसपछि एकदम भनिहालेँ मैले यदि 2004मा मैले युनेस्को अवार्ड नपाउँदो हुँ त मैले त्यही सालमै त्यो नमुना घर बेचिसकेको स्थिति हुने थियो।
ए, अवार्डमा के थियो?
अनि अवार्डले चाहिँ मेरो पपुल्यारिटी रातारात बढायो।
ए ओके, रेकग्निसनको हिसाबले क्यास प्राइजहरू त केही थिएन, घर बेच्नुपर्ने बारे।
होइन थिएन थिएन। अनि तर मान्छेको अब भनौँ न, अब त्यसमा म तपाईँको मिडियाका साथीहरूलाई एकदमै धन्यवाद दिनुपर्छ।
ओके, ए तपाईँले जब पाउनुभयो, जब भनेको जागिर होइन कि काम पाउनुभयो?
काम मारामार, अनि त्यसपछि त यति काम पाउनु आयो कि म कहीँ त्यो एकदमै एकदमै तपाईँको घर, होटल, रेस्टुरेन्ट अब के के बनाइ बनायो।
ए, तपाईँ एज अ कन्सल्टेन्ट तपाईँले काम गर्न थाल्नुभयो, त्यस्तो खालको घरहरू बनाइदिनलाई
त्यसपछि त त्यो भनौँ न मैले नमुना घर बनाउँदाखेरि मसँग जम्मा 10जना कालीगढ थिए। त्यसपछि त्यो युनेस्को अवार्ड पाएपछि त तपाईँको 10, 20, 50, 100, 150, 200 हुँदै अब त्यो कालीगढ त थपिँदै थपिँदै गयो, काम पनि थपिँदै थपिँदै गयो। र सन् 2010सम्म पुग्दाखेरि चाहिँ अब हुन त कमाउनेलाई त जति कमाए नि पुग्दो रहेछ होइन। अनि मलाई चाहिँ के भयो भने ए बाबा दुई चारवटा घर, एक दुईवटा गाडी, आफ्नो म लगायत परिवारलाई पुग्दो सम्पत्ति त भइहाल्यो, अब के बाँकी के को लागि चाहियो र भन्ने हिसाबले एउटा त्यो सोच आयो भने अर्को अब यो भनौँ न मैले यो मिसन त धेरै दुःख गरेर सुरु गरेको थिएँ र यसलाई चाहिँ कन्टिन्यू त भोलि म प्वाक्कै मरेँ भने पनि यो चाहिँ कन्टिन्युस हुनुपर्छ भन्ने हिसाबले चाहिँ अनि आरपी फाउन्डेसनको।
एउटा फाउन्डेसन बनाउनु भयो। अहिले चाहिँ तपाईँको प्रतिष्ठानले 77वटा जिल्लामा एक एकवटा नमुना विद्यालय बनाउने भनेको छ नि, त्यो चाहिँ कसरी छान्नुहुन्छ, स्कुल कसरी छान्नुहुन्छ?
हजुर हजुर। होइन त्यो चाहिँ अब सुरुमा चाहिँ हामी आफैले छान्थ्यौँ होइन, अब अहिले त छान्नै पर्दैन। अब त्यो कुरा यति प्रचार भइसकेको छ कि अब थुप्रै
त्यसको विधि होला नि।
होइन आउनुहुन्छ हामी कहाँ होइन, अनि आउनुभएकाहरूका मध्येमा हामीले भिजिट गर्छौँ र चाहिँ अब हामीले अब 15वटा स्कुल बनाइसकेका छौँ र हामीलाई के अनुभव भइसकेको छ भन्दाखेरि अब हामी चाहिँ पानी नै हाल्नु परेपछि बालुवामा किन हाल्ने, माटोमा हाल्ने भन्ने हिसाबले अगाडि बढिरहेछौँ अहिले चाहिँ।
हो,
त्यो के हो त भन्दाखेरि जुन विद्यालय एकदम निडी छ होइन, जुन विद्यालयको व्यवस्थापन समिति र शिक्षकहरू एकदमै प्रोएक्टिभ छन् त्यस्तै खालको स्कुल चाहिँ छान्न थालेका छौँ। अब सबै त हामीले सक्दैनौँ, तर अब हामीले नमुना नै बनाएर देखाउनु परेपछि अलिकति नमुना
ओके ओके, यो चाहिँ आरपी फाउन्डेसनले बनाइदिन्छ, टोटल कस्टमा बनाएर दिइदिन्छ।
बनाइदिन्छ। हजुर, होइन हामीले के गर्छौँ भने एक तिहाई चाहिँ गाउँलेले गर्नुपर्छ भन्छौँ। त्यो चाहिँ के हो त भन्दाखेरि गाउँमा उपलब्ध भएको ढुङ्गा, काठ जे सक्नुहुन्छ त्यो चाहिँ उहाँहरूले उपलब्ध गराउनुपर्छ गाउँबाट। त्यसदेखि बाहेक जे लाग्छ त्यो सबै हामीले बेहोर्छौँ।
वाह, अहिलेसम्म कतिवटा विद्यालय बनिसक्यो, कुन कुन जिल्लामा,
हामीले अहिले चाहिँ अब पूर्वमा रामेछापदेखि पश्चिम भन्नुपर्दा नवलपरासीसम्म छरिसकेका छौँ हामी।
कतिवटा जिल्लामा बनाइसक्नुभयो?
हामीले अब सुरुमा चाहिँ त्यो सोच थिएन, सुरुमा चाहिँ मैले काभ्रेमा दुई चारवटा स्कुल बनाएर सुरु गरे हो। तर पछि चाहिँ के भयो भन्दाखेरि हाम्रो प्रोजेक्टबाट धेरै अरू विदेशी संस्थाहरू पनि प्रभावित हुन थाले र उनीहरूले चाहिँ हामीसँग हातोमालो गर्न खोजेपछि जे होस् अब हामीलाई चाहिँ कन्फिडेन्ट के भइसकेको छ भने मैले 77वटै बनाउने हो भने पनि पैसाको दुःख चाहिँ हुनेवाला छैन।
रिसोर्सको अभाव छैन,
अनि किन भन्दाखेरि हामीसँग विद्यालय बनाउनलाई भनेर
दातृ संस्थाहरूबाट प्राप्त हुन्छ।
लाइन लगाएर बसेका छन् होइन। र तर अब अहिले समस्या के हो भन्दाखेरि कालीगढकै समस्या हो। हजुर,
ए, तर तपाईँले विद्यालयमै कुरा गर्दा चाहिँ विद्यालय सँगसँगै तपाईँले यो बाल आश्रम, वृद्धाश्रम, अपाङ्गहरूको लागि छुट्टै आश्रमहरूको पनि परिकल्पना गर्नुभएको छ।
त्यो चाहिँ अब मेरो के छ भन्दाखेरि मैले जति पनि कामहरू गरिरहेको छु त्यसलाई धमाधम इन्स्टिट्युसनलाइज गर्दैछु होइन। जस्तै अब आरपी फाउन्डेसन भनेको जसरी चाहिँ नि यो भनौँ न यो संरक्षणको कामलाई चाहिँ इन्स्टिट्युसनलाइज गरे हो भने जस्तै, अनि मैले प्राइभेटली पनि अब कोही दुखी गरिब देखेँ भने पनि सहयोग गर्दै आएको थिएँ होइन। त्यो चाहे बालक हुन्, चाहे अपाङ्ग हुन्, चाहे वृद्ध हुन्, अब यसलाई पनि इन्स्टिट्युसनलाइज गर्नु पर्यो भनेर म अब त्यहाँ मैले त्यो दान गरेको जग्गामध्ये एउटा पनौतीमा पनि थियो र त्यही जग्गामा चाहिँ मैले बाल आश्रम, महिला आश्रम, वृद्धाश्रम र अपाङ्ग आश्रमको परिकल्पना गरेँ। त्यो जुन चाहिँ फेरि सेल्फ सस्टेन हुन्छ, त्यो तपाईँको हामीले 3-4 वर्ष मात्रै हो हामीले सपोर्ट गर्नुपर्ने।
पछि चाहिँ त्यहाँ हामीसँग प्रशस्तै जग्गा जमिन छ जहाँ चाहिँ हामी अर्ग्यानिक फार्मिङ, लाइफ स्टकहरू गर्न सक्छौँ। र अब हामीले बाल आश्रम चाहिँ बनाएर सुरु पनि भइसकेको छ र अहिले हामी धमाधम महिला आश्रम बनाउने क्रममा छौँ।
ओके। ओके। ओके।
एक दशक हो फाउन्डेसनको र मलाई गौरव के छ भन्दाखेरि हामीले एक दशकमा यति धेरै काम गऱ्यौँ होइन। र अब तर मलाई चाहिँ एउटा दिक्क के लाग्छ भन्दाखेरि नि, हाम्रो देशमा यति धेरै धनाढ्य मान्छेहरू हुनुहुन्छ होइन, मरेर लाने त केही होइन नि त होइन, नाङ्गो हातै जाने हो।
हो।
अब त्यो सम्पत्ति किन चाहिँ उहाँहरूले चाहिँ थुपारेर राखे होला जस्तो लाग्छ कि त्यो सम्पत्ति चाहिँ मतलब मलाई त गौरव के छ भन्दाखेरि मैले 40 वर्षको उमेरमा मैले आधी सम्पत्ति त्याग्ने साहस आयो ममा।
ए ओके। अहिले देख्दाखेरि धेरैलाई के लाग्न सक्छ भने तपाईँ एउटा आरपी फाउन्डेसन भन्ने संस्था चलाउनुहुन्छ, विदेशी दात्री संस्थाहरूसँग अथवा जो स्वदेशी दात्री संस्थासँग केही रकम लिएर विद्यालयहरू पुनर्निर्माण गर्दै हुनुहुन्छ, परियोजनाहरू सञ्चालन गर्नुहुन्छ, तर फाउन्डेसन सुरु गर्दा चाहिँ तपाईँले आफ्नो अंशको आधा अंश त्यहाँ हालेर सुरु गर्नुभएको थियो, त्यसको रूप मात्रै ठुलो भयो। त्यस कारण अहिले धनी मानिसहरू किन यति धेरै सम्पत्तिको लोभ गर्छन्, समाजमा केही दान गर भन्ने तपाईँको आशय।
हजुर।